हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको युनिट 2 कन्सिस्टेन्ट डिफर्मेसन मेथडको one of the most important numerical ट्रसको numerical छ। यो चाहिँ इक्जाममा सोधेको छ तपाईहरुलाई 2024 को फल न्यू सिलेबस अनुसार 15 मार्क्स हैन, अनि 25 को स्प्रिङमा न्यू सिलेबस अनुसार 15 मार्क्स र 25 को फलमा पनि सोधिसकेको क्वेसन छ है त। मोस्ट इम्पोर्टेन्ट छ यो 15 मार्क्सको प्रब्लम छ हैन, अलिकति लेन्थी छ तर थोरै बुझ्यो भने चाहिँ एकदमै सजिलो न्युमेरिकल छ है। काम गर्दाखेरि चाहिँ अलिकति लेन्थी हुन सक्छ तर त्यस्तो गाह्रो छैन है त। ल, यदि तपाईहरुलाई चाहिँ यस्तै ओल्ड क्वेसनहरुको सोल्भ गरेको कम्प्लिट पिडिएफ चाहिन्छ भने चाहिँ तपाईले डिस्क्रिप्सनमा दिएको वाट्सएप नम्बरमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है। विथ अफोर्डेबल प्राइसमा चाहिँ तपाईले त्यो पाउन सक्नुहुन्छ। यति पढ्यो भने चाहिँ तपाईलाई इनफ हुन्छ कि ओल्ड क्वेसन मात्र पनि पढ्नुभयो भने लगभग लगभग पुग्छ। तपाईहरुलाई सोध्ने भनेको हेर्नु त तिनचोटि त यही कन्टिन्यू सोधेको छ नि त, 24 फल, 25 स्प्रिङ, 25 को फेरि फलमा सोधेको छ है त। यस्तै टाइपको न्युमेरिकलहरू सोध्छ। ल, अब यसलाई चाहिँ कसरी सोल्भ गर्ने हेरौँ है। क्वेसनमा के के दिएको छ? Compute the member force in the all the member of the trusses shown in figure है। यो ट्रसमा भएको प्रत्येक मेम्बरमा फोर्सेसहरू कति आउँछ भनेर क्यालकुलेट गर भनेको छ हैन। यो त हामीले पहिलादेखि नै क्यालकुलेट गरेर आएको छौँ, तर यसमा के चाहिँ फरक भयो? केही न केही त फरक होला नि त हैन। मेम्बर फोर्स निकाल्ने त हामीले अप्लाइडदेखि गरेको हो नि त। अब यो त केही न केही फरक हो। स्ट्रक्चर 2 पढ्दैछौँ भने चाहिँ इन्डिटर्मिनेन्ट हो। इन्डिटर्मिनेन्ट स्ट्रक्चरमा चाहिँ हामीले अब मेम्बर फोर्सेसहरू कसरी क्यालकुलेट गर्ने हेरौँ है। इको भ्यालु दिएको छ अनि तपाईहरुले युनिट पनि ख्याल गर्नुपर्ने हुन्छ हैन। कुनै मिटर कुनै सेन्टिमिटर राख्यो भने फेरि मिस्टेक हुन्छ। Cross sectional area of the all the member, all मेम्बरको cross sectional area दिएको छ। All inclined member inclined bar are found to be 2 mm too short। हेर्नु है, यसमा तपाईहरुलाई यसको एक यो जुन इन्क्लाइन्ड मेम्बरहरू छ यिनीहरूको जुन फेब्रिकेसन भन्छौँ हामी, फेब्रिकेसन इरोर हो यो, 2 mm टु सर्ट भनेको छ। यसलाई चाहिँ हामी पछि घटाउँछौँ, कहिलेकाहीँ टु लङ पनि दिन सक्छ, कहिलेकाहीँ टु सर्ट पनि दिन सक्छ है। अनि and vertical member are subjected to rise in temperature। अनि भर्टिकल मेम्बरहरू जुन जुन छ यसमा चाहिँ टेम्परेचर राइज चाहिँ 15 डिग्री सेल्सियसले भएको रहेछ। युज कन्सिस्टेन्ट डिफर्मेसन मेथड, कहिलेकाहीँ यसलाई फोर्स मेथड पनि भन्न सक्छ, कहिलेकाहीँ फ्लेक्सिबिलिटी मेट्रिक्स मेथड पनि भन्न सक्छ, एउटै हो है। अनि टेक अल्फाको भ्यालु तपाईँलाई दिएको छ है त। अब सबभन्दा पहिला यसको स्टेप वाइज जाउँ है त। स्टेप नै बुझ्नुपर्ने हुन्छ, हामीले स्टेप बुझ्यो भने एकदमै सजिलो। सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ हाम्रो के हो, हेर्ने क्या, एकचोटि हेरौँ। हेर्ने हो भने यसमा के देख्छौँ त हामीले? सबभन्दा पहिला हामीले निकाल्नुपर्ने के हो भन्दाखेरिमा स्ट्याटिक इन्डिटर्मिनेन्सी निकाल्छौँ, त्यो पनि एउटा एक्सटर्नल इन्डिटर्मिनेन्सी एउटा इन्टर्नल इन्डिटर्मिनेन्सी है। बिम हो भने हामी एक्सटर्नल इन्डिटर्मिनेन्सी मात्र निकाल्छौँ, त्यसको इन्टर्नल इन्डिटर्मिनेन्सी जेरो हुन्छ। तर जब अब ट्रसमा जान्छौँ, ट्रसमा गइसकेपछि यसको एक्सटर्नल र इन्टर्नल दुइटै हेर्नुपर्ने हुन्छ। त्यसपछि टोटल डिग्री अफ इन्डिटर्मिनेन्सी कति छ हामी हेर्छौँ। जस्तै अब एक्सटर्नल भनेको चाहिँ के हो, टोटल्ली हामीले एक्सटर्नल भन्ने बित्तिकै यसको सपोर्ट कन्डिसनमा जान्छौँ है। एकदम बुझौँ क्लियर भएर। एक्सटर्नल भन्ने बित्तिकै जहिले पनि सपोर्ट कन्डिसनमा जान्छौँ। अब सपोर्टमा हेर्ने हो भने हामीसँग टोटल नम्बर अफ इक्वेसन कति छन्, इक्विलिब्रियमको तिनवटा छन् भनेपछि अब सपोर्टमा कतिवटा फोर्सेसहरू आउँछ भनेपछि इन्टर्नल फोर्सेसहरू एउटा भर्टिकल एउटा होरिजेन्टल, यो हिन्ज हो, यो पनि हिन्ज हो, एउटा भर्टिकल एउटा होरिजेन्टल, दुईवटा यसमा दुईवटा यसमा, कति भयो त चारवटा भयो। भनेपछि हामीले सोल्भ गर्न सक्ने भनेको त तिनवटा मात्र हो by using 3 equilibrium equation। भनेपछि अब डिग्री अफ इन्टर्नल के अरे एक्सटर्नल इन्डिटर्मिनेन्सी कति भयो त एक भयो नि त। अब डाइरेक्ट लेख्न पायौँ क्या, यो दिएको कुराहरू भइहाल्यो होइन। अब डिएसई भनेको चाहिँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी हो। एक्सटर्नलमा आर माइनस थ्री गर्छौँ, फर्मुला हो, यत्तिकै हेर्दा पनि थाहा हुन्छ। चारवटा छ भनेपछि एउटा हामीले एक्स्ट्रा जुन यो वान आयो नि, यो वानको मतलब एउटा चाहिँ रिडन्डेन्ट फोर्स हो क्या। यो भ्यालु चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ सक्दैनौँ, एउटा एक्स्ट्रा भएको छ भनेको हो नि त, एक भयो। अब इन्टर्नल हेर्ने हो भने यत्तिकै आँखाले हेरेर पनि भन्न सकिन्छ क्या, तर हामी फर्मुला लगाएर गर्छौँ। यत्तिकै हेर्ने हो भने जुनमा यत्तिकै आँखाले हेर्दाखेरि जुनमा क्रिस क्रस भएको छ नि, सिधै एउटा बढी भएको हो क्या, यो एउटा बढी भएको छ भनेपछि यसको भ्यालु पनि वान नै आउँछ। अब फर्मुला लगाएर हेर्नुहुन्छ भने M minus two J minus three हुन्छ होइन। हाम्रो ट्रसमा इन्टर्नल इन्डिटर्मिनेन्सी निकाल्ने फर्मुला, एम भनेको नम्बर अफ मेम्बर्स हो, जे भनेको जोइन्ट हो होइन। अब हेर्नु त मेम्बर कतिवटा छ, 14वटा छ। अब 14वटा काउन्ट गरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 भयो होइन, 14। अनि यो जे भनेको जोइन्ट हो, जोइन्ट काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8, 8 जोइन्ट भयो भनेपछि यो क्यालकुलेट गर्दाखेरि 1 आउँछ। तपाईँको टोटल डिग्री अफ इन्डिटर्मिनेन्सी कति भयो त, 1 प्लस 1 2 भयो, दुईवटा भयो। अब कि त यसमा एउटा बढी भएको हो कि त यसमा एउटा बढी भएको कुनै एउटामा गर्छौँ भनेपछि अब यसलाई के गर्छौँ, प्राइमेरी सिस्टमबाट सोल्भ गर्छौँ। प्राइमेरी सिस्टम भनेको के हो भन्दाखेरिमा यो ट्रसलाई जस्ट हामीले इनडिटर्मिनेन्टबाट डिटर्मिनेन्टमा कन्भर्ट गर्छौँ। कसरी कन्भर्ट गर्छौँ, जस्तै यो हिन्ज छ, यहाँ पनि हिन्ज छ, यो एउटा हिन्जलाई मैले रोलर बनाइदिने हो भने त्यत्तिकै रोलर त बनाउन पाउँदैन नि त, किनभने एउटा यसमा त होरिजेन्टल फोर्स पनि आउँछ। रोलर मात्र बनायो भने त त्यसले होरिजेन्टल फोर्सलाई रेसिस्ट गर्न सक्दैन, तर यो हिन्जले त रेसिस्ट गर्छ नि त होरिजेन्टललाई पनि। भनेपछि रोलर बनाउँदै गर्दाखेरि पनि हामीले होरिजेन्टलमा पनि केही न केही फोर्सेस दिनुपर्छ, त्यसलाई x1 अथवा x2 भनेर बनाउँला। रोलर बनाइसकेपछि भर्टिकल त आइहाल्यो, दिन परेन, त्यो रोलरले भर्टिकल रेसिस्ट गर्छ, तर होरिजेन्टल त गर्दैन नि त। होरिजेन्टल गर्दैन भनेपछि x1 अथवा x2 हामी दिउँला त्यसको नाम। त्यसपछि यो एक्सटर्नल्ली डिटर्मिनेन्ट हुन्छ। अब इन्टर्नल्ली हेर्ने हो भने अब अरू त सब ठिक छ, यो दुईवटा मेम्बरमध्ये एउटा मेम्बर बढी भएको हो नि त। एउटा मेम्बर बढी भएको हो भने अब एउटा मेम्बरको भ्यालु राखिदिने क्या। जस्तै अब यसको भ्यालु यदि अहिले त अननाउन हो नि त, त्यही भएर यो एक्स्ट्रा भएको। यदि यसको भ्यालु 4 किलोन्युटन अथवा 2 किलोन्युटन भनेर केही न केही भ्यालु थियो भने त यो डिटर्मिनेन्ट हुन्थ्यो नि त। त्यही भएर यसको भ्यालु राखौँला हामी x1 भनेर भनौँला। भनेपछि त्यसपछि यो इन्टर्नल्ली पनि डिटर्मिनेन्ट हुन्छ। भनेपछि प्राइमेरी सिस्टम भनेको इनडिटर्मिनेन्टलाई डिटर्मिनेन्टमा कन्भर्ट गर्ने पहिलो काम। पहिलो काम भनेको त यो निकाल्ने, त्यसपछि अब प्राइमेरी सिस्टम बनाउने है। फिगर जस्ताको त्यस्तै छ। त्यसपछि मैले यो हिन्ज हिन्ज नै छ, यताको हिन्जलाई रोलर बनाएँ। रोलर बनाएर मात्र हुँदैन, त्यो हिन्जले होरिजेन्टल फोर्सलाई पनि रेसिस्ट गर्थ्यो भने होरिजेन्टल फोर्समा मैले x2 भनेर भने। अब यहाँनिर एउटा मेम्बर बढी भएको थियो, त्यो एउटा मेम्बरलाई मैले x1 फोर्सले रिप्लेस गरेँ। अब x1 भनेको फोर्स भइसक्यो कि, अब यो अननाउन मेम्बर भएन, नाउन मेम्बर भयो, किनभने x1 राखिसक्यो नि त। यसको भ्यालु त हामी क्यालकुलेट गरौँला एकछिनपछि है। अनि यो भ्यालु र यो भ्यालु क्वेसनले दिएकै छ, भनेपछि यसलाई हामी भन्छौँ प्राइमेरी सिस्टम। यो बुझ्नुभयो है। अब प्राइमेरी सिस्टम बनाइसकेपछि एनपी सिस्टम बनाउँछौँ। एनपी सिस्टम भनेको केही होइन, जस्ट हामीले जुन राख्यौँ नि एक्स्ट्रा यो रिडन्डेन्ट फोर्सलाई रिमुभ गर्ने, यति बुझ्नु। रिडन्डेन्ट फोर्स भनेको जस्तो को भ्यालु क्यालकुलेट गर्न सकेका छैनौँ भन्ने हो। अब यो र यो जुन x1 र x2 redundant force छ, रिडन्डेन्ट फोर्सलाई रिमुभ गर्दाखेरि जुन बन्छ स्ट्रक्चर त्यसलाई भन्छौँ हामी एनपी सिस्टम। अरू केही पनि छैन, x1 र x2लाई रिमुभ गर्दाखेरि बन्ने फिगर हो। हेर्नु त त्यही हो नि त। अब यो जिरो मेम्बर फोर्स म एकछिनपछि भन्छु, यसमा अहिले ध्यान नदिनुहोस्। एनपी सिस्टम बनाउन जान्नुभयो है। एनपी सिस्टम बनाइसकेपछि N1 system बनाउँछौँ। N1 system भनेको के हो भन्दाखेरिमा x1 भन्ने फोर्स जुन छ, x1 को भ्यालु 1 किलोन्युटन लोड राख्ने, त्यसपछि अरू सबै रिमुभ गर्ने। हेर्नुहोस् त, x1 को भ्यालु मैले 1, अरू केही पनि हेर्नुहोस् है, यो अरू भ्यालु निकालेको जुन छ नि, यो भनेको पछाडि यसभन्दा धेरै पछाडिको स्टेप हो यो त, यो भ्यालु पछि म भन्छु है। अहिले यति बुझ्नुहोस्, x1 को भ्यालु 1 किलोन्युटन राख्ने है, जुन डिरेक्सनमा देखाएको छ। x1 को भ्यालु 1 राखिसकेपछि अरू गिभन दिएका x2 को भ्यालु पनि हटाउने, यो गिभन फोर्सेसहरू पनि हटाउने, x1 को भ्यालु 1 किलोन्युटन राख्ने। यो राख्दाखेरि बन्ने जुन स्ट्रक्चर हो यसलाई भन्छौँ हामी N1 system. हेर्नुहोस् है, अरू यो भ्यालु, यो भ्यालु, यो भ्यालु कसरी आयो म भन्छु नै यो है, एकदम सजिलो छ, यो पछि भन्ने कुरा हो होइन। पहिला हामीले N1 system बनाउँछौँ, यो पछि फर्केर आउँछौँ क्या एकचोटि हामी यहाँ। N1 system बनायौँ, x1 को भ्यालु राख्यौँ। अब सेम तरिकाले सबै फोर्सेसहरू हटाउने, x2 को भ्यालु 1 किलोन्युटन राख्ने है त। x2 को भ्यालु 1 किलोन्युटन राख्ने। अरू हेर्नु त एक्सटर्नल लोडहरू जुन दिएको छ त्यो पनि हटायौँ, यहाँ x1 जुन थियो नि त्यो भ्यालु पनि हटायौँ पुरै, भनेपछि x2 को भ्यालु 1 किलोन्युटन राख्यौँ, यसलाई भन्छौँ N2 system है। अब यहाँ हेर्नुहोस् त, यो 1 किलोन्युटन, यो 1 किलोन्युटन, यो जुन राखेको छौँ यो भनेको पछाडिको स्टेप हो, यसलाई म पछाडि भनिदिइहाल्छु। यति भइसकेपछि अब हाम्रो काम भनेको के हो भने जुन एनपी सिस्टम बनाएको छौँ यो एनपी सिस्टमबाट मेम्बर फोर्स निकाल्ने। यो त निकाल्न सकिन्छ नि त, यो त डिटर्मिनेन्ट स्ट्रक्चर भइसकेको छ। यो त हामीले अप्लाइड मेकानिक्समा गरे जस्तै गरेर अब हामीले के गर्छौँ, प्रत्येक मेम्बरमा आउने फोर्सेस निकाल्छौँ। त्यसको लागि अलिकति सजिलो के हुन्छ, पहिला जिरो मेम्बर फोर्सेस क्यालकुलेट गर्न जान्नु पऱ्यो क्या। क्यालकुलेटै गर्ने होइन, आँखाले हेर्ने, जुन मेम्बरमा जेरो फोर्स आउँछ भन्ने थाहा हुन्छ त्यो मेम्बरमा यसरी जेरो लेखिदिने क्या। अब कसरी थाहा पाउने भन्ने कुरा हेरौँ है। जेरो मेम्बर फोर्स जस्तै कुनै एउटा जोइन्टमा बस्नुहोस्, यो जोइन्टमा बस्नुभयो भने हेर्नुहोस् है, यो जोइन्टमा बस्नुभयो भने यदि यो मेम्बरमा फोर्स आउँथ्यो भने यो मेम्बरमा आएको फोर्सलाई यो जोइन्टमा बसिसकेपछि रेसिस्ट गर्ने अर्को कुनै भर्टिकल मेम्बर हुनुपर्थ्यो नि त, छैन भनेपछि यदि यो मेम्बरमा आयो भने यो जोइन्टमा बस्दाखेरि कसलाई रेसिस्ट गर्ने त, रेसिस्ट गर्ने छैन नि त। भनेपछि यो मेम्बरमा जेरो फोर्स फोर्स नै आउँदैन क्या। किन आएन बुझ्नुभयो? यो आयो, ल आयो मानौँ, त्यसपछि यो ई भन्ने जोइन्ट बनाउँछौँ हामी, यता बनाउँछौँ, यता बनाउँछौँ, अनि यसमा आएको फोर्सलाई कसले रेसिस्ट गर्छ त? गर्ने मान्छे छैन, गर्ने जोइन्ट छैन नि त, गर्ने मेम्बर छैन होइन, भनेपछि यसमा आउँदैन। अब होरिजेन्टल मेम्बर हेर्ने हो भने यदि यो मेम्बरमा फोर्स आयो भने चाहिँ के हुन्छ भनेर पहिला बुझौँ क्या, त्यसपछि मात्र जेरो हुन्छ भनौँ, डाइरेक्ट भन्न मिलेन नि त होइन। जस्तै यो ई भन्ने पोइन्टमा होरिजेन्टल फोर्स आयो मानौँ, अब यो होरिजेन्टल आउने भनेको त यही मेम्बरबाट हो नि त, अरू त मेम्बर छैन। यो मेम्बरमा होरिजेन्टल फोर्स आयो भने अब यसलाई रेसिस्ट कसले गर्ने त होइन, गर्ने मेम्बर छैन नि त, भनेपछि त्यही भएर यसमा पनि आउँदैन क्या। अब होरिजेन्टलमा आएको फोर्सलाई भर्टिकलले ब्यालेन्स गर्ने कुरो भएन होइन। ल यो र यो कसरी जेरो भयो बुझ्नुभयो। अब कुनै एउटा जोइन्टमा बस्नुहोस् होइन, अब यो जोइन्टमा बस्नुभयो भने समेसन अफ एफएक्स गर्नुभयो भने यो मेम्बरमा आउला, यो मेम्बरमा आउला, यो मेम्बरमा आएको फोर्सलाई त यो मेम्बरले ब्यालेन्स गर्ला नि त होइन त, भयो ठिक छ, यसमा र यसमा आउला। तर यो भर्टिकल मेम्बरमा हेर्ने हो भने यदि यो मेम्बरमा आउने फोर्सलाई ब्यालेन्स गर्ने फोर्स यतातिर थियो भने, यदि यहाँतिर 5 किलोमिटरसम्म केही थियो भने यो मेम्बरमा फोर्स आउँथ्यो होला, तर यो मेम्बरमा फोर्स आयो तर यसलाई ब्यालेन्स गर्ने यो जोइन्टमा अरू कुनै भर्टिकल फोर्स छैन नि त, त्यही भएर यो के भयो त जेरो भयो, बुझ्नुभयो है। अब अर्को पोइन्टमा जस्तै यो पोइन्टमा जानुभयो भने मानौँ है त, यो पोइन्टमा जेरो भन्न मिलेन नि त, किन? यो पोइन्टमा आएको फोर्सलाई त योले ब्यालेन्स गर्न सक्छ, अब यसको होरिजेन्टल कम्पोनेन्ट यसले ब्यालेन्स गर्न सक्छ, हो कि होइन? अब यसलाई जेरो भन्न मिल्यो कि मिलेन हेर्नु त, यदि यो जेरो भन्न मिल्दैन, किन मिल्दैन? यसमा पनि त अर्को भर्टिकल छ नि त, दुईवटा भर्टिकल त्यस एउटै पोइन्टमा दुईवटा भर्टिकल अथवा दुईवटा होरिजेन्टल मेम्बरहरू छन् भने त्यसमा जेरो गर्न मिल्दैन। तर एउटा जोइन्टमा बस्छौँ त्यसमा एउटा मात्र होरिजेन्टल अथवा एउटा मात्र भर्टिकल छ भने जहिले पनि जेरो गर्न मिल्छ। ल यति बुझे पुग्यो क्या है। अब यसमा एउटा भर्टिकल अर्को पनि भर्टिकल छ नि त, यसको त एउटा मेम्बर छ नि त, यसमा आएकोलाई यसले ब्यालेन्स गर्ला नि त पोजिटिभ नेगेटिभ मिलाएर होइन त, भएर हुँदैन। अब यो जोइन्टमा बस्नुभयो भने अब यो जोइन्टमा जसरी सिक्नुभयो यो जोइन्टमा त त्यही भइहाल्यो होइन। यो पोइन्टमा आएको होरिजेन्टल फोर्सलाई ब्यालेन्स गर्ने मेम्बरहरू छैन, भर्टिकललाई पनि ब्यालेन्स गर्ने मेम्बरहरू छैन। ल अब 1 2 3 4 5 कतिवटा त जेरो भइसक्यो भनेपछि अब सबभन्दा पहिला के गर्छौँ भन्दाखेरिमा यसमा आउने रियाक्सन निकालौँ, यसमा आउने रियाक्सन निकालौँ, त्यसपछि अब यो जोइन्टमा बस्नै परेन, भ्यालु छैन, कुनै कुनै अब कुन कुन पोइन्टमा चाहिन्छ त्यो जोइन्टमा बस्ने, क्यालकुलेट गर्ने, यो हामी अप्लाइडमा फर्केर काम गर्ने हो अब है त। समेसन यामे अब यो पोइन्टमा बसेर मैले मोमेन्ट is equal to zero गरेँ, यसमा भनेको एउटा यसमा आउँछ होइन, एउटा फोर्स यसले दिन्छ एन्टी क्लकवाइज, यो दुइटाले दिन्छ क्लकवाइज, एन्टी क्लकवाइजलाई आउने एन्टी क्लकवाइजलाई एक ठाउँमा राखौँ, क्लकवाइजलाई एक ठाउँमा राखौँ, डिस्टेन्सहरू छ है। यसमा 1.2 1.2 1.2 छ। अब हेर्नु त आरएफवाई इन्टु 3.6, यसमा आउने जुन आरएफवाई छ, आरएफवाई इन्टु यसले एन्टी क्लकवाइज दिन्छ इन्टु टोटल डिस्टेन्स भनेको 1.6 1.6 1.6 is 3 point के अरे 1.2 1.2 1.2 3.6 is equal to अब क्लकवाइज दिने मोमेन्टलाई मैले एक साइडमा राख्छु, 9 into 1.2 plus 6 into 2.4, 6 into 2.4 9 into 1.2 है। अब यसलाई क्यालकुलेट गर्नुहोस्, 7 आउँछ, समेसन एफवाई इक्वल टु 0 गर्नुहोस्, अर्को भ्यालु आउँछ। यति भइसकेपछि अब समेसन एफएक्स गर्नुहोस् होइन, यसमा पनि त छ नि त, यसमा त होरिजेन्टल पनि हुन्छ नि त होइन। समेसन एफएक्स गर्नुहोस्, अब यसमा कुनै पनि होरिजेन्टल फोर्सेसहरू आएको छैन, त्यसलाई रेसिस्ट गर्दैन भनेपछि भ्यालु 0 आउला। अब जोइन्ट एमा बसौँ, जस्तै जोइन्ट अब कुन जोइन्टमा बस्ने भन्ने कुरा चाहिँ तपाईँले आफूले डिसाइड गर्ने कि अब कुन जोइन्टमा बस्दाखेरि तपाईँको भ्यालु आउँछ त। जस्तै अब तपाईँ डाइरेक्ट गएर यो जोइन्टमा बस्नुभयो भने यो भ्यालु पनि थाहा छैन, यो भ्यालु पनि थाहा छैन, यो भ्यालु पनि थाहा छैन, आउँदैन नि त। त्यही भएर एटलिस्ट दुईवटा अननोन भए फरक परेन, अझ सकभर एउटा मात्र अननोन होस्, त्यसरी जाने। एउटा मात्र अननोन कुन छ त्यसमा बस्ने, त्यसपछि होइन भने दुईवटा अननोन भएकोमा बस्ने, तिनवटा अननोन भएकोमा बस्दै नबस्ने क्या। यहाँबाट क्यालकुलेट गर्दै जाने, अर्को मेम्बरको भ्यालु निकाल्ने, त्यसपछि यसमा बस्ने हो क्या। जस्तै अब यो पोइन्टमा बस्नुभयो भने यो भ्यालु 0 भइहाल्यो, यसबाट आउने होरिजेन्टल फोर्सेस जुन रियाक्सन छ त्यसको भ्यालु पनि 0, एउटा भर्टिकल त्यसको भ्यालु क्यालकुलेट गरिरहेको छौँ, यो र यो त अननोन हो नि होइन। भनेपछि हेर्नु त मैले जोइन्ट बनाएँ, त्यो जोइन्ट बनाइसकेपछि यस्तो जोइन्ट बन्यो त्यो है। अब एङ्गल भनेको हाम्रो सबै डिस्टेन्सहरू 1.2 1.2 को छ भनेपछि एङ्गल 45 हुने भयो है। सबैलाई हामी के गर्छौँ, एकचोटि रिकल होस् होइन, बिर्सिसक्नु भएको छ भने सबैलाई हामी के गर्छौँ भन्दाखेरिमा आउटवर्डतिर देखाउँछौँ, भनेको टेन्साइल देखाउँछौँ क्या फोर्सेसहरू है। यो जोइन्टबाट आउटवर्ड गएको देखाउँछौँ। भनेपछि अब समेसन एफवाई इक्वल टु 0 गरौँ, समेसन एफवाई इक्वल टु सुरुमा समेसन एफएक्स इक्वल टु 0 गर्नुभयो भने फेरि इक्वेसन मान्नुपर्छ क्या, गर्न त फरक परेन। समेसन एफएक्स इक्वल टु 0 गर्नुभयो भने यो पनि एफएक्समै कन्भर्ट जान्छ, यो पनि एफएक्समा एउटा यसको कम्पोनेन्ट जान्छ, भनेपछि दुईवटा अननोन भयो, भ्यालु आउँदैन। तर समेसन एफवाई गर्नुभयो भने यो भ्यालु त त्यसमा इन्क्लुड हुँदैन नि त, यो मात्र हुन्छ, भनेपछि यसको भ्यालु आउँछ। समेसन एफवाई भनेको 8 माथि लागेको छ, प्लस यसको भर्टिकल कम्पोनेन्ट पनि माथि जाने भयो, is equal to 0। अब भ्यालु क्यालकुलेट गर्नुहोस्, -11.31 आयो है। अब समेसन एफएक्स इक्वल टु 0 गर्नुहोस्, त्यसपछि अर्को भ्यालु आउँछ, कति आयो, 8 आयो। अब जस्तै तपाईँको यसमा नेगेटिभ आएको छ नि, 11.31। यो नेगेटिभ आएको छ भने नेगेटिभ नै राख्नुहोस् के। यो नेगेटिभ भनेको मतलब त तपाईँको भ्यालु जस्तै एसी भनेको नेगेटिभ टेन्सन रहेछ, कम्प्रेसन रहेछ भन्ने बुझियो होइन, यतातिर आएको रहेछ। तर यो हुँदै गर्दाखेरि पनि भ्यालु चाहिँ अहिले नेगेटिभ नै राख्नुहोस् क्या, जस्तो आएको छ त्यस्तै राख्नुहोस्। अब जोइन्ट हामी एफमा गयौँ, जोइन्ट एफमा गयौँ भने फिगरमा हेर्ने, यो जस्ताको त्यस्तै बनाउने, यो जस्ताको त्यस्तै बनाउनु भयो भने यहाँ 45 छँदैछ। अब समेसन एफवाई इक्वल टु 0 गर्नुभयो भने यसमा एउटा इक्वेसन बन्ला होइन, समेसन एफएक्स गर्नुभयो भने इक्वेसन नै बन्छ। यसमा अहिले भ्यालुहरू अननोन छ नि त, त्यही भएर अब यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने summation F x equal FY equal to 0 गर्दाखेरि एउटा यो एउटा यो दुईवटा अननोन हुन्छ होइन त, दुईवटा, एउटा यो त भ्यालु थाहा छँदैछ, एउटा इक्वेसन बन्छ। अनि तर यहाँ एउटा दुईवटा तिनवटा अननोन छ, तर यसको भ्यालु त 0 हो नि त होइन त, यसको भ्यालु त 0 हो नि त, तिनवटा अननोन भयो भने त फेरि भ्यालु निकाल्नै गाह्रो हुन्छ क्या होइन त। दुईवटा इक्वेसन छ, तिनवटा त भ्यालु निस्किँदैन नि त, यसको भ्यालु त 0 छ नि त, हामीले सुरुमै भनिसक्यौँ 0 मेम्बर हो भनेपछि। अब त दुईवटा अननोन भएपछि सजिलो हुन्छ। एफईको भ्यालु 0 राख्नु पायो, झन् एउटा मात्र भयो, यसको भ्यालु आइहाल्यो क्या सजिलै। एफडीको भ्यालु माइनस आयो, माइनसै राखिदिनुहोस् है। अनि summation FX equal to 0 गर्नुहोस् होइन, summation FX equal to 0 गर्दाखेरि हेर्नुहोस् है त, यो नेगेटिभ जुन आएको छ नि, अब यसमा यो यतातिर हामीले लेफ्ट टु राइटलाई पोजिटिभ मान्छौँ, राइट टु लेफ्टलाई चाहिँ हामी नेगेटिभ मान्छौँ, लेफ्ट टु राइटलाई पोजिटिभ मान्छौँ। अनि summation FX equal to 0 गर्नुहोस्, अब यो यतातिर आएको छ नेगेटिभ हुने भयो, अनि अब यसको भ्यालु पनि यतैतिर आएको छ नेगेटिभ नै हुने भयो होइन, किनभने यसको अहिले डिरेक्सन नेगेटिभ छ। अब is equal to 0 होइन, यो भइहाल्यो, यो माइनस यो माइनस भयो। अनि जुन एफडीको भ्यालु छ नि, एफडीको भ्यालु नै नेगेटिभ छ क्या, भ्यालु नै नेगेटिभ हो नि त। अब यदि तपाईँले यहाँनिर पोजिटिभ बनाउनु भएको छ भने बनाए त फरक पर्दैन, तर कन्फ्युज भइन्छ क्या, किन यसलाई पोजिटिभ बनाउनु भयो भने आखिरमा यसको डिरेक्सन यता होइन यता हो भन्ने हुन्छ। यता हो भनिसकेपछि यो पोइन्टमा हामी नेगेटिभ राख्दैनौँ, पोजिटिभ नै राख्छौँ, आखिरमा यो नेगेटिभ नेगेटिभ पोजिटिभ नै हुने हो नि त। त्यही भएर कन्फ्युज नहुनुहोस् होइन, जे आएको छ त्यही राख्नुहोस् क्या, नत्र कन्फ्युज हुन्छ फेरि है। यसै गरी सबै अर्को जोइन्टमा बस्नुहोस् होइन, भ्यालु आइसक्यो नि त, अर्को जोइन्टमा बस्नुहोस्, जी भन्ने जोइन्टमा, जुन जोइन्टमा बस्दाखेरि तपाईँलाई भ्यालु आउँछ क्या, जी भन्ने जोइन्टमा बस्नुभयो भने यसमा जति आएको छ यसमा पनि त्यति नै हुन्छ। टेन्सन आएको छ भने टेन्सन हुन्छ, कम्प्रेसन आएको छ भने कम्प्रेसन हुन्छ, यसको भ्यालु त 0 हो है। ल अब यहाँबाट सिधै आइसक्यो क्या, summation FX equal to 0 गर्ने बित्तिकै जिएफको भ्यालु सायद माथिबाट निकाल्नु भएको छ 7 होइन, यसको भ्यालु जति आएको छ यसलाई ब्यालेन्स गर्ने त यसले हो नि त, यसले ब्यालेन्स गर्छ भने चाहिँ यसको भ्यालु पनि त्यति नै हुने भयो है। अब अर्को जोइन्टमा बस्नुहोस्, यो जोइन्टमा बस्दाखेरि फेरि अब यो क्यालकुलेट गर्न जान्नुहुन्छ है तपाईँले, अब यो त्यति भनिराख्नु पर्दैन होला होइन, सिम्पल छ। त्यसपछि समेसन एफआई गर्छौँ अनि दुइटै भ्यालु आउँछ, नेगेटिभ आयो नेगेटिभ राख्ने, पोजिटिभ आयो पोजिटिभ राख्ने। जोइन्ट सीमा बस्छौँ, सीमा बस्दाखेरि जोइन्टमा जे जे फोर्सेसहरू छन् सबै देखाउनु पऱ्यो होइन, सबै देखाउने, summation FX equal to summation FY equal to यति मात्र हो क्या गर्ने भनेको। जोइन्टमा जोइन्ट मेथडबाट दुइटा त हो नि, मोमेन्ट गर्नै मिल्दैन। यो पोइन्टमा मोमेन्ट इक्वल टु 0 गर्नुभयो भने सबै फोर्सले दिने यो पोइन्टमा मोमेन्ट कति हो, 0 त हो नि, भनेपछि त्यो गर्नै मिलेन। सेक्सन मेथडमा हो भने गर्थ्यौँ होइन, जोइन्ट मेथडमा दुईवटा इक्वेसन, त्यही भएर दुईवटा अननोन मात्र भयो भने त्यो जोइन्टमा बस्ने हो क्या। सकभर एउटा जोइन्ट हेर्ने, एउटा मेम्बर मात्र अननोन हेर्ने, छैन भने दुईवटा मेम्बर हेर्ने। ल यो सबै निकाल्न जान्नुभयो होइन। अब बल्ल हामी टेबलमा आउँछौँ क्या। अब महाभारत त फेरि सुरु हुनै बाँकी छ नि त होइन। टेबल यत्रो हुन्छ कि होइन, अब चाहिँ तपाईँलाई दिक्क लाग्न सक्छ, तर एकदमै सजिलो छ है। टेबल यादै गर्ने होइन क्या। अब यो जुन जुन अब हेर्नु सुरुमा कस्तो हुन्छ भन्दाखेरिमा यो के के राख्ने त, यत्रो यहाँदेखि लिएर यत्रो छ नि त, अब यो कसरी राख्ने होइन। अब यो राख्नुको लागि चाहिँ के गर्नु पऱ्यो, मैले पहिला तपाईँलाई फर्मुला देखाउनु पर्ने हुन्छ कम्प्याटिबिलिटी इक्वेसनको। यो फर्मुला थाहा भइसकेपछि हामीले फर्मुला यहाँभन्दा अगाडि यो ट्रस भन्दा पनि फ्रेममा पनि हामीले बिममा पनि जुन फर्मुलाहरू पढेका थियौँ सेम त्यस्तै फर्मुला हो होइन। जस्तै कम्प्याटिबिलिटीको इक्वेसनको म फर्मुला देखाउँछु तपाईँलाई, त्यो फर्मुला देखाइसकेपछि त्यो फर्मुलामा के के चाहिन्छ त्यही टेबलमा राख्ने त हो नि होइन र। ल फ्रम कम्प्याटिबिलिटी इक्वेसन, कम्प्याटिबिलिटी इक्वेसनमा हामी के के गर्छौँ, del 1 1 x 1 plus del 1 2 x 2, अब एक्स वान र एक्स टू दुईवटा अननोन छ भनेपछि त्यसपछि डेल वान पी, अनि यो टेम्परेचरले गर्दाखेरि डेल वान टी भन्छौँ, मिसफिल्डले गर्दाखेरि डेल वान एम भन्छौँ, is equal to del one भनेको। अब तपाईँलाई क्वेसनले अब त्यो जोइन्टमा डिफ्लेक्सन दिएको छ भने त्यो भ्यालु राख्छौँ, छैन भने के गर्छौँ हामी जिरो गर्छौँ है। अब हेर्नु del 1 1 del 1 2 del 1 P del 1 T del 1 P यस्तो आयो नि त। अब अरू पनि आएको होला, यो त एउटा इक्वेसन हो भनिसकेपछि अब वान वानको लागि भयो। अब डेल 1 2 डेल 2 टूको लागि अर्को इक्वेसन छ यहाँ छ होइन, del 2 1 del 1 del 2 1 del 2 2 del 2 P del 2 T यो छ नि त। अब हो यही जस्तै डेल 2 1 निकाल्ने फर्मुला छ, फेरि डेल वान वान निकाल्ने फर्मुला छ। यो जस्ट हामीले यहाँभन्दा अगाडि जुन न्युमेरिकल गरेका छौँ नि ट्रस बाहेकहरू, त्यो न्युमेरिकलमा युज हुने फर्मुला पनि यही त हो नि। त्यसमा इन्टिग्रेसन गर्थ्यौँ, यसमा एई हुन्छ, त्यसमा इआई हुन्थ्यो होइन, त्यसमा पनि एन स्क्वायर, एन स्क्वायर नै हुन्थ्यो, एन वान बार। अब त्यसमा पी वान भनेर डिनोट गरेको थियो भने त्यही भएर पी वान बार नै हुन्थ्यो, पी वान बार स्क्वायर नै हुन्थ्यो, एल हुँदैन थियो, त्यहाँ डिएक्स हुन्थ्यो, त्यति मात्र हो क्या, अरू केही पनि होइन है। अब N one square into L यो फर्मुला हुँदो रहेछ, डेल वान वानको फर्मुला यो हुँदो रहेछ, डेल टू वान र डेल वान टू भनेको एउटै हो, यसको लागि यो फर्मुला हुँदो रहेछ, डेल टू टूको लागि यो फर्मुला हुँदो रहेछ। यति थाहा भयो भने अब हेर्नुहोस् त, अब डेल टू टूको लागि यो फर्मुला, अनि अर्को पनि एउटा हेरिहालौँ अनि सजिलो हुन्छ। डेल वान एनको लागि यो फर्मुला हुँदो रहेछ होइन, एनपी एन वान एल, अनि डेल टू एनको लागि यो फर्मुला हुँदो रहेछ। यो फर्मुला याद गर्न गाह्रो छैन कि, एकचोटि तपाईँले लेख्नुभयो भने सजिलो छ, त्यसो गाह्रो छैन। भनेपछि अब डेल वान टी निकाल्नु पऱ्यो भने यो फर्मुला हुँदो रहेछ, डेल टू टी निकाल्नु पऱ्यो भने हेर्नु त वान टी भन्यो भने वानले मल्टिप्लाई गर्ने, टू भन्यो भने टूले मल्टिप्लाई गर्ने त हो नि। त्यहाँ यहाँ टू होला नि त, डेल टू टी भनिसकेपछि त यहाँ टू होला नि त होइन। यति मात्र हो कि अरू केही पनि होइन। अब यति भइसकेपछि अब यसमा जे जे युज भएको छ नि त्यही टेबलमा राख्ने त हुन्छ। जस्तै हेर्नु त यसमा एनपी होला, एन वान होला, एल होला, सबभन्दा टेबलमा जाउँ है त पहिला। माथि के के राख्ने भन्ने कुरा, मेम्बर त राख्नु परिहाल्यो, त्यो मेम्बरको लेन्थ राख्न परिहाल्यो। त्यति भइसकेपछि एनपी आउँदो रहेछ होइन, हामीले जुन क्यालकुलेट गऱ्यौँ नि भर्खरै मेम्बर फोर्सेसहरू क्यालकुलेट गरेको थियौँ नि, त्यो एनपी चाहियो नै। त्यसपछि एन वान चाहियो, त्यसपछि एन टू चाहियो, त्यसपछि अब बल्ल हेरौँ एनपी। अब यो अगाडि पछाडि जुन यो यता यो यता केही फरक पर्दैन है, यो पर्न सक्छ। जस्तै एनपी एन वान एल यो फर्मुलामा चाहिएको छ नि त, एनपी एन वान एल, अर्को एनपी एन टू एल पनि चाहिन्छ, एनपी एन टू एल पनि चाहिन्छ। अब अर्को हेर्नु त N one square L, N one square L पनि चाहियो, अर्को एन टू स्क्वायर एल पनि चाहिन्छ, एन टू स्क्वायर एल पनि चाहियो, अनि एन वान एन टू एल पनि चाहियो, एन वान एन टू एल पनि चाहियो। भनेपछि यहाँसम्म त केही गाह्रै भएन नि। त्यसपछि अब टेम्परेचरको कारणले गर्दाखेरि हुने डिफ्लेक्सन कति हो भनेर निकाल्छौँ, फर्मुला छ एउटा होइन, डेल एल भनेको एल अल्फा डेल टी त हो नि फर्मुला, यो निकाल्छौँ। त्यसपछि यसले फेरि एन वानलाई मल्टिप्लाई गर्छौँ, त्यसपछि एन टूलाई पनि मल्टिप्लाई गर्छौँ, त्यति हो, अरू केही पनि होइन। त्यसपछि मिसफिट दिएको छ क्वेसनले, कुन कुन मेम्बरको मिसफिट दिएको छ त्यो मेम्बरको राखौँला, टु सर्ट भन्यो भने नेगेटिभ, टु लङ भन्यो भने पोजिटिभ गरौँला। त्यसपछि फेरि यसले एन वानलाई मल्टिप्लाई गर्ने, यसले एन टूलाई मल्टिप्लाई गर्ने, त्यति हो। त्यसपछि बल्ल गएर हामी के गर्छौँ, फाइनल फोर्सेस निकाल्छौँ कि अब होइन, त्यो जुन दिएको ट्रस छ त्यो ट्रसको प्रत्येक मेम्बरको फोर्सेसहरू क्यालकुलेट गर्ने हो नि त, हाम्रो अल्टिमेट भनेको त त्यही क्यालकुलेट गर्छौँ है त। अब यति भइसकेपछि अब राखौँ है। अब यहाँ जान बाँकी छ है हामीले फेरि, अब यहाँ जाउँ नि त होइन एकचोटि। यो सबै मेम्बरको फोर्स निकाल्ने हो क्या, एनपी सिस्टमको, एन वान सिस्टमको, एन टू सिस्टमको। जसरी तपाईँले एनपी सिस्टमको फोर्सेसहरू निकाल्नु भएको थियो नि, हो त्यही तरिकाले तपाईँले फेरि एन वान सिस्टमको पनि फोर्सेस निकाल्न सक्नुहुन्छ क्या। सेम त्यही तरिकाले तपाईँले यो पोइन्टमा मोमेन्ट लिएर जिरो गर्ने, प्रत्येक मेम्बरको फोर्स निकाल्ने, यही तरिका हो। तर अब यो एकदम सर्ट तरिकाले कसरी गर्ने भन्ने हो क्या। अब यहाँ जिरो मेम्बरहरू फ्याट्ट फाइन्ड आउट गरेर अनि यसको वरिपरिको मेम्बरहरू पनि क्यालकुलेटै गर्न नपर्ने गरी क्या डाइरेक्ट। हुन त यसरी नै गऱ्यो भने फेरि लेङ्थी हुन्छ नि त, यत्रो यो गर्न त यत्रो टाइम लाग्यो होइन, फेरि यसको लागि छुट्टै, यसको लागि पनि छुट्टै गर्न टाइम लाग्छ क्या। त्यही भएर यहाँनिर चाहिँ हामीले एउटा ट्रिक अप्नाउँछौँ, के गर्ने ल हेर्नुहोस् है त। यो 1 किलोन्युटन 1 किलोन्युटन हामीले राखेको हो, बाँकी तपाईँले मैले अघि जुन भनेको थियो यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु र यो भ्यालु कसरी राख्ने भन्ने कुरा यति मात्र हो। भनेपछि के गर्ने, यो जुन 1 किलोन्युटन छ नि जुन भित्रको डायगोनल मेम्बरको, यो डायगोनल मेम्बरको वरिपरिको मेम्बर भनेको कुन हो, एउटा यो हो, यो हो, यो हो, यो हो, एउटा भित्रको मेम्बर यो हो। यो यति जति भने नि म मेम्बर, यसकै वरिपरिको यो मेम्बर बाहेक अरू सबै मेम्बरमा जेरो राखिदिनुहोस्, सबै मेम्बरमा है। यसलाई टच गरेको जुन वरिपरिको मेम्बर छ यो वरिपरिको मेम्बर बाहेक सबै मेम्बरमा फोर्स कति, जेरो। र यसकै वरिपरिको अब यो वरिपरिको भनेको 1 2 3 4, यो चारवटा मेम्बरमा भ्यालु कति, नेगेटिभ, जहिले पनि नेगेटिभ। तर अब नेगेटिभ त नेगेटिभ राख्ने कति, यो त चाहियो नि त, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु। अहिले त मैले हेर्नु त 0.707, 0.707, यो कसरी आयो त, यो बुझौँ है। अब हेरौँ है, यदि तपाईँलाई यहाँ डिस्टेन्स हेरौँ त, यो पनि 1.2 अनि यो भर्टिकल पनि 1.2, कहिलेकाहीँ 1.2 नदिएर 5 देला, यो पनि 5 देला। यति बुझ्नुहोस्, यो होरिजेन्टल र भर्टिकल मेम्बरको डिस्टेन्स सेम छ भने जहिले पनि भ्यालु कति हुन्छ, माइनस 0.707, माइनस त हुन्छ नै, मैले भनिहालेँ। भ्यालु कति, 0.707। यो कसरी आएको हो भने यो एङ्गल यसलाई रिजोल्भ गरेको हो क्या आखिरमा। हेर्नु त, जस्तै अब यो पनि 1.2, यो पनि 1.2, एङ्गल निकाल्दाखेरि त टेन लगाउने हो नि त। टेन भनेको 5 बाई 5 भनेको 1 बाई 1, अब जति आयो भने यो सेम हुने हो, भनेको 5 बाई 5 गऱ्यो भने 45 हुने त हो नि होइन। ल 45 भयो नि त होइन। यो 45 भनेको यो एङ्गल हो। अब यो एङ्गललाई रिजोल्भ गर्नु पऱ्यो नि त। यो 45 भयो भनेपछि यो पनि 45 भयो, त्यही भएर यो एङ्गल, यो र यो भ्यालु सेम हुन्छ क्या। अब 45 भयो नि त।
1 इन्टु कस 45 गर्नुहोस् न, कस 45 कति हुँदो रहेछ? 0.707 भयो नि त। यो पनि 0.707 हुन्छ, एङ्गल सेम भइसकेपछि यो पनि 0.707 हुन्छ, अनि नेगेटिभ चाहिँ हुन्छ नै भनिहालेँ है त। सबै त्यही भएर यस्तो आयो भने चाहिँ हाम्रो के हुन्छ? नेगेटिभमा हुन्छ, भ्यालु सेम हुन्छ। कहिलेकाहीँ तपाईँको यो 1.2 भएर यो 1.2 नहुन पनि त सक्छ नि त। त्यो भएन भने चाहिँ के गर्ने? यो एङ्गल निकाल्ने, एङ्गल भएकोतिर कस लगाइदिने, एङ्गल नभएकोतिर साइन लगाइदिने। अब यति यो भ्यालु जति आउँछ यो भ्यालु पनि त्यति नै हुन्छ, यो भ्यालु जति आउँछ यो भ्यालु पनि त्यति नै हुन्छ। कहिलेकाहीँ हुनसक्छ कि यो भ्यालु 3 यो भ्यालु 4 दियो भने यो एङ्गल निकाल्ने अथवा यो एङ्गल निकाल्ने, टेन थिटा लगाएर टेन थिटा 4/3 गरेर एङ्गल आउँछ। त्यो एङ्गल आइसकेपछि यो 1 इन्टु कस त्यो एङ्गल गर्नुभयो भने यो भ्यालु आउँछ, 1 इन्टु साइन त्यो एङ्गल गर्नुभयो भने यो भ्यालु आउँछ, यो भ्यालु जति आउँछ यो भ्यालु त्यति, यो भ्यालु जति हुन्छ यो भ्यालु त्यति। ल यो बुझ्नुभयो है त। एन वान सिस्टममा आएको मेम्बर फोर्स निकाल्नु जान्नुभयो। अब एन टू सिस्टममा आएको मेम्बर फोर्स कसरी निकाल्ने भन्ने बुझौँ। अब एक्स टूको भ्यालु 1 किलोन्युटन छ, यति भइसकेपछि अरू मेम्बरहरू मैले छोडिदिनुहोस् भनेको छु नि त होइन। यो एक्स टूको भ्यालु 1 किलोन्युटन राखेपछि अब यहाँ हेरौँ, यताबाट पनि 1 किलोन्युटन राख्ने, यसलाई ब्यालेन्स गर्नुको लागि त यति बुझ्नुहोस् पहिला, यो तलको मेम्बर जुन छ नि, यो तलको मेम्बर बाहेक माथि सबै मेम्बरहरूको फोर्स जेरो। पहिला यो चाहिँ ध्यानमा राखिहाल्नुहोस् माइन्डमा। तलको मेम्बर यसले गर्दाखेरि त यही मेम्बरमा मात्र कम्प्रेसन टेन्सन हुने हो नि त, यो मेम्बरमा त केही फरकै पर्ने होइन नि त। भनेपछि यो सबै मेम्बरमा आउने फोर्स जेरो। यसको कारणले गर्दाखेरि अब यसलाई ब्यालेन्स गर्नको लागि यताबाट लाग्नु पर्यो होइन त, यताबाट लाग्नु पर्यो, यसलाई ब्यालेन्स गर्नको लागि यताबाट लाग्नु पर्यो, यो मेम्बरमा लिन्छौँ नि त होइन त। यो जोइन्टमा जाने हो भने त यो जेरो यो जेरो भइसकेपछि त होइन त, यसलाई summation of FX is equal to zero गऱ्यो भने त यसलाई ब्यालेन्स गर्नको लागि यसले हो नि त ब्यालेन्स गर्ने होइन त। अब यो यता लाग्यो भने यो पक्कै पनि यता लाग्छ, यो यता लागिसकेपछि यो मेम्बरमा जानुभयो भने समेसन एफएक्स इक्वल टु जेरो गर्नुभयो भने यो मेम्बरमा आउने लेफ्ट टु राइट फोर्सलाई ब्यालेन्स गर्ने राइट टु लेफ्ट फोर्स त यही हो। भनेपछि अब यो यता लागेपछि यो यता लाग्छ, यो यता लाग्यो भने यो यता लाग्छ, यो यता लाग्यो भने यता लाग्छ, यो यता लागेपछि पक्कै पनि यो यता लाग्नै पऱ्यो। भनेपछि यो पनि बुझ्नुभयो। अनि भ्यालु कति हुन्छ भनेपछि यो 1 भएपछि यो 1 नै हुनु पऱ्यो नि त होइन त ब्यालेन्स हुनुलाई। ल यति भइसकेपछि सक्यो, यो एन टू सिस्टममा आउने मेम्बर फोर्स निकाल्न जान्नुभयो। अब हामी जाँदैछौँ, कहाँ पुगेका थियौँ भने यहाँसम्म यो राख्न त जानिहाल्नु भयो होइन। अब यति भइसकेपछि एनपी हामीले क्यालकुलेट गरेको छौँ, पोजिटिभ आएको छ पोजिटिभ राख्नुहोस्, नेगेटिभ आएको छ नेगेटिभ राख्नुहोस्। एन वान हेर्नु त त्यही। अब यो मेम्बर राख्दाखेरि चाहिँ कसरी राख्नु सजिलो कसरी हुन्छ, सबैभन्दा पहिला होरिजेन्टल होरिजेन्टल लेख्नुहोस् के, एएच जिएच, अब तपाईँले कसरी सजिलो लाग्छ होइन, जिएफ, त्यसपछि यो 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 मेम्बरहरू यसरी राख्नुहोस्, त्यसपछि भर्टिकल भर्टिकल राख्नुहोस्, त्यसपछि इन्क्लाइन इन्क्लाइन राख्नुहोस् है त। अब यो भर्ने काम तपाईँको हो, तपाईँले टेबल मात्र बनाउनु जान्नुभयो भने अब त म्याक्सिमम् त यहाँ हेर्नुभयो भने अब टेबलमा जिरो जिरो बढी देख्नुहुन्छ क्या, फ्याट फ्याट जिरो राख्नु जान्नुभयो भने एकछिनमै हुन्छ टेबलको क्यालकुलेसन हुन चाहिँ होइन। ल अब यो मेम्बरहरू राख्नुहोस्, मेम्बरको डिस्टेन्सहरू, इन्क्लाइन मेम्बरको अब पाइथागोरसबाट निकाल्नु पऱ्यो होइन, 1.2 को स्क्वायर प्लस 1.2 को स्क्वायर रुटभित्र गर्नुभयो भने यति आउँछ। त्यसपछि अब एनपी सिस्टम हामीले निकालेको छौँ, एएचको जुन हामीले यो क्यालकुलेट गरेको थियौँ नि यही हो क्या। जस्तै एएचको यहाँनिर देखिहाल्यो, एएचको हेर्नुभयो भने 8 किलोमिटर हेर्नु त, 8 किलोमिटर छ, पोजिटिभ आएको छ भने पोजिटिभ, नेगेटिभ आएको छ भने नेगेटिभ है। अब एन वान भनेको चाहिँ हामीले भर्खरै भन्यौँ नि, एन वान जस्तै एएचको लागि एन वान कति जेरो भयो नि त, जेरो, डाइरेक्ट जेरो भन्न पायो जेरो। यसै गरी सबै फोर्सेसहरू त्यसरी नै राखिदिनुहोस् है। अनि एन वानमा मैले यो भने कि भनेन, यो डायगोनल भन्न छुट्यो होला होइन, यो डायगोनलमा जहिले पनि के गर्ने टेन्सन फोर्स देखाइदिने 1 किलोन्युटन है, यो अघि भन्न छुटेको रहेछ, यसमा जहिले पनि 1 किलोन्युटन। ल अब यति भइसकेपछि अब एन वानको पनि सबै राख्नुहुन्छ, अनि एन टूको पनि हामीले भनिसक्यौँ, भ्यालुहरू निकालिसक्यौँ होइन, सबै राख्नुहुन्छ। त्यसपछि अब क्यालकुलेट गर्ने त भने यहाँ हेर्नु त NP N one L, NP N one L, यो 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 मल्टिप्लाई गर्ने। अब जिरो देख्ने बित्तिकै जिरो राखिहाल्ने क्या, जहाँ जहाँ जेरो छ एउटा जेरो हुने बित्तिकै त मल्टिप्लाई गर्ने सबै जेरो हुने हो नि त होइन, राखिहाल्ने। अब एनपी एन टू एल, अब जुन जुन पोइन्टमा जेरो छ यहाँभन्दा तल त सबै जेरो आउला नि, यहाँ पनि जेरो आउने त हो नि होइन। अब यदि एनपीमा कतै जेरो छ भने यता पनि जेरो आउला, छैन भने भ्यालु आउला, एल त जेरो छैन भनेपछि यो पनि आउँछ। अब एन वान स्क्वायर एल, अब एन वान आइसकेको छ, यसको स्क्वायर गर्ने इन्टु एलसँग मल्टिप्लाई गर्ने, यो भ्यालु आउँछ। त्यसपछि एन टू स्क्वायर एल हेरौँ है त पहिला, एन टू स्क्वायर एल भनेको एन टू आइसकेको छ, यसको स्क्वायर गर्ने इन्टु एल गर्ने, यति तिनवटा भ्यालु आउला, अरू त जेरो हुने, अरू त जेरै छ होइन। त्यसपछि अब N two N one N two L, N one N two L भनेको एन वान एन टू एल, जहाँ एउटा मात्र जेरो हुने बित्तिकै जेरो भइहाल्छ क्या। हेर्नु जति एउटा जेरो छ त्यतिवटा जेरो यहाँ हुनेवाला छ, एन वान एन टू एल, यति पनि बुझ्नुभयो है। यो भ्यालुहरू निकाल्न जान्नुहुन्छ। त्यसपछि अब यहाँ समेसनमा चाहिँ अब हामीलाई कुन कुन चाहिन्छ त हेर्नु त, समेसनमा मैले अघि नै भने नि कुन कुन चाहिन्छ त्यो भ्यालु त लेख्नु पऱ्यो। जस्तै एन वान एन टू एल चाहियो नि, एन वान एन टू एलको सम कति आउँछ त्यो भ्यालु त क्यालकुलेट गर्न सकियो। हेर्नु त धेरै जसो जेरो हुन्छ क्या, जुन भ्यालु छ डाइरेक्ट लेख्न पायो नि त। त्यसपछि अब जान्छौँ हामी टेम्परेचरको कारणले गर्दाखेरि हुने डिफ्लेक्सन। अब यसको कारणले गर्दाखेरि हुने डिफ्लेक्सन भनेको एल अल्फा डेल टी। अब तपाईँलाई भर्टिकल मेम्बरको लागि दिएको थियो होला सायद होइन, क्वेसनमा दिएको छ नि त तपाईँलाई भर्टिकल मेम्बरमा राइज भएको छ अरे 15। भर्टिकल मेम्बरहरू कुन कुन हुन् त्यसमा राख्नु पऱ्यो 1, 2, 3, 4 भनेपछि यो मेम्बरहरू चाहिँ भर्टिकल होला कि एबी यो जुन चारवटा मेम्बर छ यो चारवटा मेम्बरमा मात्र राख्नु पऱ्यो क्या, अरूमा त राइज भएको छैन नि त। टेम्परेचरको कारणले गर्दाखेरि अरूमा हुने डिफ्लेक्सन भनेको त जेरो हो, त्यही भएर मैले जेरो राखेँ। तिनवटा मेम्बरमा चारवटा मेम्बरमा छ लेखियो। अब यसले एन वानलाई मल्टिप्लाई गर्ने हो, यसमा एन वानको भ्यालु जेरो थियो भने जेरो भयो, अरू भ्यालुहरू जुन यहाँ एउटा मात्र भ्यालु जेरो भयो त गयो नि त होइन। अनि बिचको दुईवटा भ्यालुको लागि जेरो थिएन होला, यसले एन वानलाई मल्टिप्लाई गर्दाखेरि भ्यालु जति आयो यति भयो। यसको पनि सम चाहिन्छ, यता सम गर्नु पऱ्यो। त्यसपछि अब एन टूलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो, यता एन टूको भ्यालु जेरो छ होइन, यो चारवटा मेम्बरमा एन टूको भ्यालु जेरो छ भने त जेरो हुने भयो नि त, यो सबै जेरो भयो हेर्नु त। त्यसपछि अब यहाँ मिसफिट भनेको चाहिँ इन्क्लाइन मेम्बर चाहिँ टु सर्ट भनेको छ नि त होइन, चारवटा इन्क्लाइन मेम्बर छ, त्यो टु सर्ट भनेपछि फेब्रिकेसन गर्दाखेरि जुन आएको छ यो टु सर्ट भनेपछि नेगेटिभ गर्छौँ, नेगेटिभ राखौँ। त्यसपछि यसले फेरि एन वान र एन टूलाई मल्टिप्लाई गरौँ, यहाँभन्दा त ल एन टूको भ्यालु सबै जेरो छ, जेरो हुनेवाला छ। एन वान भनेको यो जेरो थियो होला, यो पनि जेरो थियो होला, ओ दुईवटा छ, दुईवटा छ, भ्यालु आयो है त। गाह्रो छैन नि त हेर्नु त, यो जेरो जेरो देखेर त्यसो तपाईँले यसमा जेरो जेरो देख्नुभयो होला क्या है त। यति भइसकेपछि अब चाहिँ हामी फाइनल, यो फाइनल निकाल्नको लागि चाहिँ अब हामीले अलिकति क्यालकुलेट गर्नुपर्ने हुन्छ है। यो भ्यालु निकाल्न जान्नुभयो होइन, अब यो त निकाल्नु पऱ्यो, एई भ्यालु निकालौँ होइन, सबैले अब किलोन्युटनमा निकालौँ। अनि अब डेल वान वानको भ्यालु मैले फर्मुला भने, डेल वान वान भनेको चाहिँ समेसन। अब यसमा चाहिँ ट्रसमा जहिले पनि सम आउँछ क्या, बिममा अनि हामीले फ्रेममा गर्दाखेरि त्यसमा मोमेन्ट निकालेको हुन्छौँ, एक्सको टर्ममा इन्डिकेसन गर्थ्यौँ भने यसमा चाहिँ हाम्रो समेसन हुन्छ, त्यसमा इआई हुन्थ्यो, यसमा एई हुन्छ। यति कुराहरू चाहिँ ध्यान दिनु होला। फर्मुला त लगभग यही नै हुन्छ, एन स्क्वायर डिएक्स हुन्थ्यो, यहाँ डिएक्सको ठाउँमा ए लगायो, त्यति हो है। अब भ्यालु राख्नुहोस् क्या, अब यो भ्यालु सम गरेर यहाँ निकाल्नु भएको छ नि, जुन जुन चाहिन्छ भ्यालु राखिदिनुहोस्, डिभाइड बाई एई। अब एईको भ्यालु अहिले राख्यो नि भयो, लास्टमा राख्यो नि भयो, फरक पर्दैन है। अनि अब यो भ्यालु निकाल्नुहोस्, फर्मुला यही हो, भ्यालु निकालेकै छौँ टेबलमा होइन, सम गरेर निकालेकै छौँ, सबै भ्यालु निकालिदिनुहोस्। सबै भ्यालु निकालिसकेपछि अब del one N, del two N, अब del one T, del two T, del one M, del one, del two M सबै निकाल्नु भयो भने अब कम्प्याटिबिलिटी इक्वेसन मैले सुरुमा भनेको थिएँ नि, कम्प्याटिबिलिटी इक्वेसन युज गर्नुहोस्। युज गर्नुभयो भने अब एक्स वान र एक्स टू अननोन हुन्छ नि त, अरू त सबै भ्यालु छ हामीसँग होइन। अनि अब यो डेल वानको भ्यालु यदि क्वेसनले दिएको छैन भने चाहिँ हाम्रो यो जेरो हुन्छ है, यो चाहिँ ध्यान दिनु होला। कहिलेकाहीँ क्वेसनले चाहिँ डिफ्लेक्सन भयो यति केही न केही दिएको छ भने चाहिँ दिएको छ भनेर राख्छौँ, दिएन भने जेरो हुन्छ। एक्स वान एक्स टू अरू सबै भ्यालु छ, एईको भ्यालु पनि छ, राख्ने हो यो एईको भ्यालु पनि है। हेर्नुहोस् त, जस्तै 5.8 X one plus 0.85 X two। अब त्यसपछि यो जुन भ्यालु छ यो एई, यो एई, यो कमन आयो नि त, तिनटैबाट कमन आएको छ। यो पहिला यो दुइटाको क्यालकुलेसन गर्ने, लेफ्ट साइडभन्दा उता जाँदाखेरि राइट साइडमा जाँदाखेरि जति आउँछ त्यतिलाई यो एईले मल्टिप्लाई गर्छौँ होइन। अब क्यालकुलेट गर्दाखेरि यो एक्स वान यो समथिङ हुन्छ। अब यो क्यालकुलेट गर्ने काम मात्र हो क्या, एक्स वान र एक्स टू समथिङ गरेर यो 64.122 एउटा इक्वेसन बन्यो। अब हाम्रो अर्को छ इक्वेसन, इक्वेसन याद गर्न त्यसो गाह्रो छैन क्या। जस्तै del one one X one छ भने अब यहाँ के हुन्छ, del two one X one plus del two two X two plus del two P plus del one del two T plus del two M यस्तै हुन्छ है। ल डेल टूको भ्यालु पनि जेरो हुन्छ, क्वेसनले दिएको छैन। अब फेरि भ्यालु राखिदिनुहोस्, अर्को इक्वेसन आउँछ, दुईवटा इक्वेसन आयो, दुईवटा अननोन भयो होइन, एक्स वान र एक्स टू भ्यालु अननोन भयो नि त। सोल्भ गरिदिनुहोस्, एक्स वानको भ्यालु आउँछ, एक्स टूको भ्यालु आउँछ। अब फाइनल निकाल्नु पऱ्यो है। बल्ल यति काम गरिसकेपछि अब फाइनल मेम्बर फोर्सेस निकाल्नुको लागि फर्मुला के हुन्छ, NP plus N one X plus N one bar है, N one bar plus N two bar X two। अब चाहिँ जुन टेबलमा एउटा खाली देखाएको छु नि बाँकी, अब यो क्यालकुलेट गर्ने। यो क्यालकुलेट गर्नुको लागि सजिलो तरिकाले के गर्ने, प्रोग्रामिङ गर्ने क्या। जस्तै एनपी भनेको भेरिएबल हो कि कुन भ्यालु त फिक्स हुन्छ नि, जस्तै एनपी भनेको यहाँबाट एनपी भेरिएबल हुन्छ कि यसको भ्यालु राख्नुपर्ने हुन्छ, एक्स लेख्नुहोस्। त्यसपछि एन वान भनेको छ नि, यो एन वानलाई तपाईँले ल वाइ लेख्नुहोस्, अनि Y into X one, X वानको भ्यालु जति बेला पनि यही हुनेवाला हो नि त होइन त, इन्टु 10.33 प्लस अब अनि एन टू जुन छ नि, यो एन टू भनेको त यहाँ टेबलबाट हेर्छौँ, त्यो भनेको ल एक्स why, अब जेड छैन भने अब कुनै एउटा लेखौँ, ल यहाँमै लेखेँ एम इन्टु एक्स टू भनेको त भेरिएबल होइन, फिक्स हो होइन, 4.89। यति भइसकेपछि अब के गर्ने भन्दाखेरिमा अब तपाईँले यहाँ क्याल्क गर्नुहुन्छ, यसले एक्सको भ्यालु माग्यो, एक्स भनेको एनपी हो, त्यो एनपी भनेको अब जुन रोमा लेख्दै हुनुहुन्छ, अब यसमा लेख्दै हुनुहुन्छ भने एनपी भनेको 8 भयो, 8 राखिदिनुहोस्, 8 वाइ माग्यो, वाइ भनेको एन वान हो, एन वान भनेको 0 राखिदिनुहोस् है। एक दुईवटा देखाइदिन्छु यसमा, म कहाँ पुगिहालेँ, एक्स वानको भ्यालु माग्यो 8, त्यसपछि वाइ भनेको कुन भनेको छौँ एन वान होइन, एन वान 0। त्यसपछि एमपीको भ्यालु माग्यो, एमपी भनेको हाम्रो के भयो त एन टू भनेको -1। त्यसपछि यसले भ्यालु दिन्छ 3.11, 3.11 होइन, यो दियो नि त। अब त्यसै गरी क्यालकुलेट गर्दै जाने क्या। अब एक्सको भ्यालु माग्यो, अब यता टेबलबाट हेर्ने 7 छ, एनपीको भ्यालु टेबलमा छ है सबै। अनि यसले वाइ भन्यो, वाइलाई वाइ भनेको हाम्रो एन वान हो नि त, एन वान भनेको हाम्रो कति -0.707 छ। त्यसपछि यसले एमको भ्यालु माग्छ, त्यो एम भनेको मैले टेबलमा हेर्दैछु है, यहाँ एम भनेको एन टू हो, त्यो भनेको भ्यालु -1 छ, -1 ले यसले दिन्छ भ्यालु -5.193 भनेर। यसै गरी तपाईँले अब क्याल्क गर्नुहोस्, एक्स वान एक्स why जेडको भ्यालु यसरी माग्छ, तपाईँले भ्यालु हाल्दै जानुहोस्, त्यसपछि फटाफट भ्यालु आउँदै जान्छ र हाम्रो लास्टको फाइनल आन्सर भनेको पनि यही नै हुन्छ है त। यसरी तपाईँले सोल्भ गर्नु होला, त्यस्तो गाह्रो चाहिँ छैन होइन। यो क्वेसन जेनरली अरूमा सोध्ने गरेको हुन्छ, कहिलेकाहीँ अरूमा सोध्यो भने चाहिँ तपाईँलाई म के रिकमेन्ड गर्छु भन्दा अरूमा सोध्यो भने यो क्वेसन नगर्नुहोस् होइन। यो क्वेसन गर्न सजिलो छ तर यो अलिकति टाइम लेन्दी छ क्या है। अरूमा सोध्यो भने चाहिँ यसलाई नगर्नुहोस्, तपाईँले फ्रेमकै गर्नुहोस् होइन। फ्रेम सोध्छ नि त, अरूमा सोध्यो भने त फ्रेम सोध्छ, त्यो अलिकति कम लेन्दी हुन्छ क्या मोमेन्ट निकाल्न जान्यो भने। फेरि त्यसमा पनि मोमेन्ट निकाल्न एक्स एक्सिस डिस्टेन्समा मोमेन्ट निकाल्न जान्यो भने, नभने त गाह्रै हुन्छ होइन। त्यो निकाल्न सजिलो हुन्छ भने त्यो क्यालकुलेसन गर्न अलिकति योभन्दा चाहिँ अलिकति कम टाइम लाग्छ क्या। यसमा त यो मेम्बर फोर्स निकाल्नै टाइम लाग्छ, अनि यत्रो यो टेबल भर्नै अलिकति टाइम लाग्छ, लेन्दी हुन्छ क्या यो टेबल, अलिक झ्याउ नै लाग्छ जति जे सजिलो भए पनि होइन। हेर्दा त अब 0 0 0 छ, धेरै जस्तो 0 छ, यो खासै टाइम त लाग्दैन, तर पनि यो इक्जाममा अलिकति स्ट्रेस हुन्छ, टाइम लाग्छ। त्यही भएर तपाईँलाई अरूमा आयो भने चाहिँ यो क्वेसन नगर्दा चाहिँ राम्रै हुन्छ है। अरूमा आयो भने चाहिँ, फेरि अरूमा आएन भने चाहिँ यो क्वेसन त गर्नै पऱ्यो होइन। त्यही भएर चाहिँ जान्न चाहिँ पऱ्यो नि त है त। त्यस्तो गाह्रो छैन है, त्यस्तो गाह्रो छैन। अब हामीले ट्रिक लगाउनु पऱ्यो, कुन कुन पोइन्टमा जेरो फोर्स हुन्छ भन्ने कुराहरू फाइन्ड आउट गर्न जान्यो भने चाहिँ त्यस्तो धेरै कम्प्लेक्स छैन है त। बुझ्नुभयो होला है, त्यस्तो कम्प्लेक्स छैन नि त होइन। टेबल भर्न अलिकति झ्याउ चाहिँ लाग्छ है त। ल आजको लागि यति नै। अब नेक्स्टमा चाहिँ फेरि एउटा हामी ट्रसको एउटा न्युमेरिकल गर्छौँ, त्यति भइसकेपछि ट्रसबाट जस्तो सुकै सोध्यो भने तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.